फेरि अस्ति किनेर ल्यायो, एक कति 15 दिन नै भएन, एक हप्ता भयो होला। म त च्यार्ने अब यो नाङ्गै पठाइदिउँ है।
त स्कुलमा भाग्दै यो स्लाइडिङ गरेर यो
गरे त्यसो पहिला त गरेन भने मैले बिहा डुम्साइदिएको त बल्ल गऱ्यो भने त
ए भेटिस
मेरो डुम्सा एक घन्टासम्म बाहिर राखिदिएको मैले। अनि बल्ल बल्ल भनेको अझै पहिला त होइन, लडेर लडेर नि कस्तो हुन्छ, लडेर कस्तो हुन्छ भने हामीलाई थाहा छैन।
कहिले हिजो?
हामी सानोबाट ठुलो भएको, हामी त्यस्तै ठुलो खुरुरु भएको। त्यहाँ डुम्साएको त बल्ल भनेको हेर्न, एक हप्ता नि भएन पाइप किनेको, नयाँ पाइप हो। सानो बेला त अझ
मर्निङ आमा। Oh, Munna, good morning. Good morning.
Good morning.
Mundre. Good morning.
Good morning.
ल, so hi guys and फेरि पनि welcome back to our new video.
म टाइट भयो होला।
भयो भएर थोरै खा, भोलि फर्किसकेको छ। अर्को दुईवटा सर्ट सिलाउनु दिएँ मैले फेरि आज।
भात धेरै दिने कसले हो?
हजुर, दुईवटा सर्ट सिलाउनु दिएँ मैले फेरि।
भात धेरै दिने कसले हो?
ऊहरू बट्नु पसिना लाग्यो ल त।
छैन सर,
भात धेरै दिने कसले हो?
छोकै छैन त्यसले, छैन छैन।
छोकै छैन। हावाले मात्रै छोको।
हेर्दा त नसै देख्नेहरू हुन्छ।
भयो है, म पिट्छु त्यसलाई अब। त्यो सर्टमा इङ्क मात्रै लागेको छ, दुईवटा सर्ट मैले भिजाएर राखेको छु। इङ्क मात्रै लगाएर इङ्क म चिमर्छ
ए इन्के इन्के अस्ति एउटा सर्टमा
आया चिमाटेको होइन।
अहिले स्कुलमा यसरी पढ्छ, स्कुलमा यसरी डेस्कमा बसेर पढ्ने हो, बेन्चमा बसेर स्कुलमा सुतेर पढ्छ।
ल ल ल ल छर्नु एकचोटि।
उता बस, किन छर्ने नि?
यस्तै भयो
धेरै खाने मोटे
भरे बेइज्जत भयो भने
भयो भएर तँलाई यत्रो प्यान्ट च्यातेर लाउँदा बेइज्जत नहुने। त्यही च्यातेको प्यान्ट लगाएर पठाउँछु तँलाई।
त्यसलाई स्वाद आयो।
बल्ल तेरो बेइज्जत हुन्छ बल्ल, तँलाई यही प्यान्ट च्यातेर पठाउनु।
एकचोटि ल तेल ला अनि मिल्ने ल,
ल मिल, ल मिल, ल मिल,
दुईजना मिल्दा टु गर् त ल, टु गरेर बस त।
ल ल दाङहरू यसै
अँ त्यो सानो चाहिँलाई गर्न मन नलाएर हौ।
अहिले अझ मिठाइदिन्छ फेरि। टु गर्नु
ल छिटो ल, काचुले भाइलाई अङ्ला मार, भाइले काचुलाई अङ्ला मार त ल, फोटो खिचौँ एउटा राम्रो।
ल।
ल छिटो।
ऊ मिठाई दियो त काँचीले, अब त आङ्लो मार्छ होला।
लागेको ल।
अँ अब त मार्छ। ऊ ऊ
ल आङ्लो मार भाइ,
एकजना
हेर्नु त, हेर्नु त, अङ्ला मार।
आङ्लो मार काँचीलाई। तँलाई एउटा मिठाई बिग्ने मान्छे।
टु गर टु, यताको हातले गर्ने, यताको हातले यसरी मिठाई देखा बरु।
मिठाई देखा भाइ।
म यो मिठाईमा बिकेको हो।
ल भयो ल
उभिन काचु उभिन। बल्ल बुझे त्यो।
ल ल ल यति गर्नु ल
ल ल फोटो खिचिसक्यो त ले,
यति गर्नु
त्यो अब खाइहाल्छ त्यसले अहिले माग्छ भने त। ल बाई काचु, त्यहाँ क्लास वर्क सबै गर्ने, मिसहरूले भनेको टेर्ने, अनि त्यसपछि धेरै नछट्टिने।
भन दुलो पारेरले पाइन्छ।
Bye bye.
Bye bye.
भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि तपाईँलाई मेरो इन्ट्रेस्टिङ एपको बारेमा भन्न चाहँदैछु, जसको नाम रहेको छ क्रिकेक्स, जहाँ चाहिँ तपाईँहरूले फ्रीमा फुटबल लाइभ र क्रिकेट लाइभहरू हेर्न सक्नुहुन्छ। अनि भर्खरै साइन अप गर्नुभयो भने चाहिँ 222 सम्मको बोनस पाउन सक्नुहुन्छ। अनि मेरो प्रोमो कोड नेपट्युब युज गर्नुभयो भने चाहिँ 4500 सम्मको बोनस पनि पाउन सक्नुहुन्छ। यसबाट चाहिँ डिपोजिट विथड्र एकदम सजिलोसँग जुनबाट पनि हुन्छ, इसेवा, खल्ती, जुनबाट पनि हुन्छ। अनि अहिले क्रिकेक्सले चाहिँ आइफोन 16 अनि रेडमी अनि त्यसपछि यामाहा बाइक जस्ता गिफ्टहरू पनि हरेक हप्ता दिइरहेको छ। त्यही भएर यस्तो मौका नछुटाउनको लागि मैले तल मेरो कमेन्ट सेक्सनमा लिङ्क पिन गरिदिएको छु, त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। ल गुड मर्निङ। ल आजको मेरो आउटफिट चाहिँ यस्तो रहेको छ। अब चाहिँ मैले किन लगाएको है, यो जाँगे अस्ति किनेको है। मेरो बानी एउटा नराम्रो के बानी छ भन्दाखेरि त्यो राम्रो कुरा के अरे एउटा नयाँ कुरा किनेपछि त्यही मात्रै देखिन्छ क्या मलाई, अरू कुरा चाहिँ सुहाए जस्तै लाउन्न। ए अब यो धुलो नहुन्छ, यही जाँगे लगाइन्छ। रेडी वाटरमेलन चेस। ओहो आजको दिन त स्विमिङ जानुपर्ने देखियो त है।
मामा हिजो राइड गएर बुट चाहिँ उहाँ वर्कसपमै धोएर आएको थिएँ म, अहिले चाहिँ यहाँ सुकाउँदैछु। पुन्टु आ ल Here we go. खुरुखुरुमा भित्र गएको थियो। ल ठिक छ, गुड बोय।
अचार बनाएर राख्छ नि। यो नि तेरै हो कि ल, तेरो भाइ जस्तो छ यो घौटी। यो नि तेरै हो।
ऊ
हेर्न यो खा पहिला, पहिले खा, आँखा यो खा पहिला।
ठुलो दिन्न भनेर।
अँ हेर ऊ कस्तो छ यो घौटी, हेर ऊ यता हेर ल।
ये
काचुरै एउटै छ।
Here we go. ल निस्के आमा र म।
भाइ
ल हामी पुग्न लाग्यौँ मामाको दोकान। ओहो ल आइपुग्यो, यही हो स्कुटर। आमा म डेन्जर देखेँ त आमा है। ल हाम्रो मामाको स्कुटर, आज मैले चलाउने स्कुटर यही हो। ल आमा मामाको पेन्ट हाउस। यो पाला मलाई चलाउनु सिकाउनु न।
कति भारी छ त्यो त।
के चलाएको हुँदो रहेछ।
फर्स्ट गियरमा जान मागेन भने डाइरेक्ट दुईमा गर्ने।
अल्लाह गरिदिन्छ
फर्स्ट गियरमा यता तान्न गएन भने उता धकालिदिनु डाइरेक्ट दुईमा गर्ने, क्लच समातेर
धकालिदिने। ए यो क्लच हो? ए
अनि बिस्तारै बढाउँदै जाने।
पहिला सिक।
एक मात्रै बाटो गाह्रो हुन्छ
यता
यता बाइकको त्यस्तै
ओइ
ओइ
क्लच बिस्तारै छोडिरहनु
हिँडी जाला।
अनि अरू गियर चाहिँ कता भयो?
अनि उता धकाल्दै जाने।
अनि यता
गुडेपछि क्लच समातेरै जानुपर्छ क्या, गुडेपछि जान्छ क्या। अनि
एकचोटि बुढा भए
ओइ उड्ला फेरि।
दुईमा गएर एक हाल
फेरि अगाडि।
होइन तिनमा गएर
कता गयो थाहा पाएन के हौ। कस्तो लाग्यो?
म तपाईँले त नचलाउनु।
चलाउनु म त। कस्तो लाग्यो? कस्तो लाग्यो?
मजा आउँदो रहेछ। अहिले पानी नबसेर अलिक गाह्रो भयो क्या।
बा
मामा ह्यान्डल अलिकति बाङ्गो भयो क्या है।
उतातिर लेफ्टतिर ढल्यो होइन,
फर्स्ट गियर चाहिँ यता है,
यता अनि यता यता
एक चाहिँ यता,
एक तल
ए यता हो। ल स्कुटरको फ्रन्ट लुक चाहिँ यस्तो रहेछ है। वाउ, यो चाहिँ गियर चाहिँ यहाँ रहेछ कि 1 2 3 4 यो गियर यहाँ रहेछ। पछाडिको ब्रेक यो भयो, क्लच चाहिँ यो भयो, अगाडिको ब्रेक यो। कडा रहेछ स्कुटर। हल्का फुल्का बनाउनु पर्दो रहेछ। पछाडि त हार्ली डेभिडसन जस्तो देख्दो रहेछ है। हल्का फुल्का बनाउनु पर्दो रहेछ। त्यो ह्यान्डल अलिकति बाङ्गो छ क्या, त्यो अब राजन दाइले फ्याटफुट गरिदिइहाल्नुहुन्छ। अनि हजुरहरूलाई चाहिँ कलरहरू चाहिएको छ घर पेन्ट गर्न भने चाहिँ हाम्रो मामाको कलर दोकानमा आउन सक्नुहुन्छ। नम्बर चाहिँ यहीँ छ है, मिलाएर हाम्रो घरको रत्नाजीको घरको सबको मामाले गर्नुहुन्छ। यहीँ छ है पेन्ट हाउस, ठ्याक्क माटेपानीतिर। मेरो अर्को मामा मात्रै देख्नुभएको थियो होला, उमेश गुरुङ। यता चाहिँ हाम्रो अर्को मामा हुनुहुन्छ, यो मेरो अर्को मामा प्रकाश गुरुङ। Bye bye. ल जान्छु मामा, अब उतै गएर भ्लग बनाउनु पर्यो। अहिले हात बसेको छैन, फेरि बाटोमा पछाडि हो भने तनाव हुन्छ। ओए ओए ए पछाडिबाट त हार्ली जस्तो देख्दो रहेछ है। हेलो दादा, हेलो आले। फाइनली ग्यारेजमा आइपुगेँ। हेलो दाई, मर्निङ। ओए अझ नि यो ह्यान्डल बाङ्गे कोन हो कि ह्यान्डल बाङ्गे अरे के? ए हेलो दोस्त, गुड मर्निङ। ओए यहाँ चाहिँ ड्याडीको बाइक, आलीको बाइक, ओहो मेरो बाइक, पङ्कु दादाको बाइक, सुबिन दोस्तको बाइक। ए यत्रो धेरै काम छ अनि कहाँ चाँडो भइन्छ त नि।
हेलो सौगत दाई। ओहो छोटु के हाल बा? छोटु हिरो लगी। ल है आज हाम्रो बाइक, भाइको बाइक पनि बन्दै छ यहाँ ट्याक्क। ओहो कामै काम छ ल, यता हेर काम, उता हेर काम। GR7 नि बनाउने हो दाइ। ओहो उता RM, ऊ दोस्को RM, ऊ त्यहाँ फेरि क्रस एक्स। ओहो यता चौटै चौटा बाँकी छ त। स्कुटर हो, ऊ बाइक, ऊ चिलवाला बाइक, यता XZ। ओहो ऊ बेनेली झन् मेन। अब आफै धुनी आफै बनाउने गर्नु पर्ला जस्तो छ है।
अब 3-4 दिनपछि आउँछ जस्तो दाइको
ल ठिक छ। जेठालाल, ओ जेठालाल,
जेठालाल होइन कि भिडे भाइ।
उए विली हाने क्या हो? ए विली हानेर दादाले।
न्युट्रलमा अड्क्यो त दुईमा। त्यो यो गियरमा त उड्ला जस्तो हुने यार, झन् घुमाएर एक्सिलेटर बढायो भने त ए यस्तरी हिँड्ने नि।
ओहो दादाको घाँटी टल्की। आमा दादाको घाँटी भारी हुई। म चाहिँ वर्कसपबाट निस्केँ एकछिन, आमाको बिलबुक रिन्यू गर्न छोड्नु पऱ्यो यातायातमा है। टक्क लाएर त्यसपछि बाइक ट्याक्क धुनी, सफा गर्ने, स्टक बनाउने है। त म आइपुगेँ शान्तिवन। यतातिर चाहिँ वाइल्ड चितालो हुन्छ आनन्दको। आहा, म चाहिँ यातायात आइपुगेँ। ओहो यहाँ त डेन्जर बस छ क्या, त्यो डेन्जर फोहोर रहेछ। ल बिलबुक नि छोडेर आइयो आमाको। अब भयो भने भरे फोन गर्नुहुन्छ अरे दाइले, भएन भने चाहिँ राजन दाइकोमा ल्याइदिनुहुन्छ अरे। टक्क लाएर अब लागियो। ए ज्याकेटै भिजेछ पुरा पसिनाले यहाँ। ल है आलालाई टेन्सन भएको अवस्था। टु स्ट्रोक हो कि क्या हो? टेन्सन पऱ्यो त्यसलाई। ल हामी एकछिन वर्कसपमै बस्ने कुरा थियो, वर्कसपमा बस्न सकिएन, प्याक पनि त्यस्तै प्याक रहेछ, गर्मी पनि त्यस्तै भयो, त्यही भएर हामी टक्क अब दादाको गेम हाउस गएर कुलरमा ट्याक्क गेम खेल्नुपर्छ।
ज्याकेट लगाएको मान्छे त मेरो यहाँ फोन लाउँछ, म चलाउँछ भने नमान्ने के।
ल है यहाँ वाद विवाद नमिले जस्तो छ, ड्राइभर चेन्ज भयो।
ज्याकेट नहेरेर बल्ल
बाइक त फेरि पुरै इलिगल हो, पछाडि नम्बर प्लेट छैन, डिबी किलर छैन, हेडलाइट छैन। तिम्रो बाइक ग कति हो रे? ग 22 प अनि नम्बर अरू म एट्याकको तल लेखिदिन्छु है समात मेलाई। विली मारी विली दादालाई जस्तो आउनुपर्छ फेरि उडाइदिन्छ। हाम्रो दादाको गेम हाउस। के दादाहरू त आइपुगेन नि क्या हो? अगाडि गएको थियो त है। दादाहरू त नआइपुगेछ, हामीले खोलियो। वाह धुप बाले चाहिँ क्या दादाले त है।
बिहान धुप बाल्छ
साउजी आउनुभयो, साउजी। ल ल म त बिर्सिरहेको।
होइन कुलर सुलर
ल फर्स्ट गेम दाइले जित्नुभयो, धोपी हान्नुभयो फर्स्ट गेम। सेकेन्ड गेम चाहिँ मैले जितेँ। हामी खाजा नि खाइसक्यौँ है, टन्न भयो। अब चाहिँ हामी निस्किन लाग्यो साउजीलाई पैसा दिएर। ल अब निस्किनुपर्छ ग्यारेजतिर, अब बाइक बनाउनु पर्छ। साफ गरी साफ गरी, आहा आनन्द आई। ल ल यहाँनिर राखिदेऊ दोस्। ओइ कहाँ हो? अब बाइक धुनी, बाइक धुनुभन्दा अगाडि हामीले बाइकलाई पानी हाल्नुपर्छ। बोल खुलो हुन्छ। वाउ नयाँ बाइक। सोआ त। ल हेर्नुभयो होला, भर्खरै मैले बाइक पानीले पखालिसकेको छु है। पानीले मात्र पखालेर हुँदैन, अब हामीले अब हामीले के गर्नुपर्छ भन्दाखेरि बाल्टिनमा साबुन हालेर ट्याक्क घोट्नुपर्छ। पानीले मात्रै पखाल्यो भने चाहिँ अहिले राम्रो देख्छ, पछि फेरि दाग बस्छ, हिलोको दाग, ए यस्तो बस्छ। ट्याक्क ट्याक्क हामीले बाल्टिनमा साबुन हालिसक्यो। मैले चाहिँ सधैँ धेरै हाल्छु, फ्रीमा हो नि त यो चाहिँ बास। ट्याक्क साबुन धेरै हालेर ट्याक्क यसरी गाज बनाउने पहिला। ट्याक्क बाइक धुने बेलामा मेन कुरा तलबाट धुने होइन, माथिबाट, माथिको रसहरू तल चुहिँदै जान्छ। नयाँ भइहाल्यो नि बाइक। ट्याक्क बाहिर मात्र नयाँ बनाउनु हुन्न, अब मोबिल सोबिल सब फेरेर सर्भिसिङ नि गर्नु हो। सक्यो। ल है बाइक धोइसक्यो, हेर्न सक्नुहुन्छ कस्तो टल्केछ। वाह आहा, ल धोइसक्यो बाइक। उइ आम्मा, लोड्नु भएन है दोस्त। ल हाल त। ओए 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 भाङ्ग्यो। आहा है बेलुका भइसक्यो, वर्कसपमै बित्यो बिहानबाट बेलुकासम्म। अघि बाइक धोएको नभएछ, फेरि धुन लाग्यो। ट्याक्क डिजेल वास गर्यो, डिजेल लाएर पखाल्यो, अहिले चाहिँ साबुन लाएर फेरि पखाल्दै हो। ल अब बल्ल फोटो खिच्न कस्तो दामी देखिन्छ। बल्ल टिलिक्क भयो। अगाडिको यो सिएनसीहरू पनि टल्केछ। वा ब्रेक चाहिँ फेर्नुपर्ने छ है, जुगाडमा बनाएको। ट्याक्कै पछाडिको पनि टल्क्यो। आहा, भोलि चाहिँ ट्याक्कै लेमिनेसन निकालेर अर्को लेमिनेसन हाल्न जानु पऱ्यो। यो पनि मैले पुरा यो स्पोक तारहरू सब सिएनसी हालेको हो के। अनि अगाडि पछाडि दुइटैको सेटै फेरेको, एउटा चाहिँ सेतो पिसै नपुगेछ, पठाइदिन्छु भने चाहिँ पठाइदिँदै पठाएन। अरू त फेरि सब ठ्याक्क छ। अब हिँड्छन् हालिदिन्छ है ट्याक्क लाएर। वा यहाँबाट पो सँगै देखियो त दोष है। आहा, ल क्यामेरा चाहिँ फोहोर भएछ के बाइक भन्दा नि, क्यामेरा पुस्नु पर्ने देखियो। ल ल है त गाइस, ल है म निस्किसकेँ ग्यारेजबाट। बल्ल तल्ल हल्का हात बस्यो, त्यही भएर फोनबाट रेकर्ड गरेको।